डेभलपमेण्ट बैंकर्स एशोसिएसनको 13औं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। साधारण सभाले गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालको अध्यक्षतामा एसोसिएसनको नयाँ कार्यसमिति चयन गरेको हो। एसोसिएसनको प्रथम उपाध्यक्षमा प्रद्युम्न पोखरेल, उपाध्यक्षमा रेशमबहादुर थापा, महासचिवमा मनोज ज्ञावली, सचिवमा प्रदीप कुमार श्रेष्ठ र कोषाध्यक्षमा सुयोग श्रेष्ठ निर्वाचित हुनुभएको छ। पोखरेल मुक्तिनाथ विकास बैंक, थापा गण्डकी विकास बैंक, ज्ञावली ज्योति विकास बैंक, प्रदीप कुमार श्रेष्ठ तिनौ विकास बैंक र सुयोग श्रेष्ठ साङ्ग्रिला विकास बैंकको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। त्यसैगरी सदस्यहरूमा नरेश सिंह बोहरा, रेशम प्रसाद जोशी, बिरुराम जैसी, प्रवीण बस्नेत र नवीन सुवेदी निर्वाचित हुनुभएको छ। हाल डेभलपमेण्ट बैंकर्स एशोसिएसनको अध्यक्षमा निर्वाचित हुनुभएका गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले यसअघि एसोसिएसनको कार्यवाहक अध्यक्षका रूपमा नेतृत्व गर्नुभएको थियो।